हेलो साथीहरू, आजको भिडियोमा यहाँ कुराकानी गर्न गइरहेको छु लोकसेवा आयोगको कसरी तयारी गर्ने। तयारी गर्नका लागि 8वटा टिप्सहरू तपाईले यो भिडियोमा दिनेछु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। साथै फेसबुकबाट हेर्दा फेसबुकमा फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। यहाँ 8वटा टिप्स तपाईलाई दिन गइरहेको छु लोकसेवा आयोगको कसरी तयारी गर्ने भनेर त्यसको 8वटा टिप्सहरू दिन गइरहेको छु यहाँ तपाईले कसरी तयारी गर्ने। अब सर्वप्रथम 1 नम्बरमा रहेको छ लोकसेवाको तयारी कसरी गर्ने, 1 नम्बरमा रहेको छ, हेर्न सक्नुहुन्छ यहाँ पाठ्यक्रम अध्ययन र विश्लेषण। पाठ्यक्रम अध्ययन र विश्लेषणमा यहाँ लोकसेवा आयोगको वेबसाइटबाट पछिल्लो पाठ्यक्रम डाउनलोड गर्नुहोस्। पछिल्लो भनेको रिसेन्ट भर्खरै होइन, खरिदार सुब्बा अधिकृत 2081-82 आर्थिक वर्षको लागि नयाँ कार्यतालिकाको छ, त्यसको पाठ्यक्रम डाउनलोड गर्नुहोस्। त्यसपछि विषयगत रूपमा पाठ्यक्रम विश्लेषण गर्नुहोस्। विषयगत जस्तै कि यहाँ प्रथम, त्यसपछि द्वितीय, तृतीय विषयको गहन अध्ययन गर्नुहोस्, त्यही अनुसार तयारी गर्नुहोस् बिगिनर्सको लागि। त्यसपछि महत्त्वपूर्ण विषयहरूको प्राथमिकरण गर्नुहोस् भने कुन कुन विषय छ त्यो नोट गर्नुहोला, त्यो भनेको छ तपाईँलाई। त्यसपछि अब दोस्रो पोइन्टमा रहेको छ अध्ययन सामग्रीको व्यवस्थापन भनेको के के तपाईँले अध्ययन गर्ने भनेर विषय अनुसार पुस्तक र नोटहरू सङ्कलन गर्नुहोस्, कलेक्सन गर्नुहोस्। विषय अनुसार तपाईँले होइन, चाहे त्यो गुगलमा भयो, विकिपिडियामा होइन, च्याट जिपिटीमा, त्यहाँबाट तपाईँले होइन नोट पुस्तकहरू प्लस नोटहरू बजारबाट तपाईँले होइन दुई चारवटा राइटरहरूको लेखकहरूको किताबहरू एक ठाउँ कलेक्सन गर्नुहोस्। त्यसपछि यहाँ रहेको छ अनलाइन स्रोतहरूको पहिचान गर्नुहोस् भने अनलाइन भनेको तपाईँको युट्युब मार्फत, फेसबुक मार्फत या तपाईँले विभिन्न होइन अनलाइन इन्स्टिच्युट मार्फत पनि पढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम हुनुहुन्छ भने तपाईँले अनलाइन क्लास लिन सक्नुहुन्छ, सर्वप्रथम हुनुहुन्छ भने बिगिनर्स। त्यसपछि पुराना प्रश्नपत्रहरू होइन कलेक्सन गर्नुहोला, पुराना क्वेसनहरू कलेक्सन गर्नुपर्ने हुन्छ तपाईँले, त्यसलाई सङ्कलन गरेर कस्तो खालको कस्तो मतलब क्वेसनहरू आउँछ त्यो प्याटर्न बुझ्न सक्नुहुन्छ हजुरले। त्यसपछि अब तेस्रोमा रहेको छ, तेस्रोमा दैनिक अध्ययन योजना बनाउनुहोस्। दैनिक अध्ययन योजना बनाउनुहोस्। कम्तीमा 3 देखि 4 घन्टा अध्ययनको लक्ष्य राख्नुहोस्। 3 देखि 4 घन्टा डेली होइन लगातार भनेको पढ्नुहोस्। त्यसपछि रहेको छ यहाँ अर्को पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, बिहान र बेलुका समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुहोस् भनेको स्पेसली बिहानको लागि र बेलुका लागि पढ्ने बानी बसाल्नुहोस्, याद गर्नुहोस् बुझेर सकेसम्म। त्यसपछि हरेक विषयको लागि निश्चित समय छुट्याउनुहोस् भनेको कुन कुन प्याटर्नमा, जस्तै कि सामान्य ज्ञान, आइक्यू, त्यसपछि तपाईँको के के कुन कुन खण्डको छ त्यो पुरा डिटेल होइन, लाइन बाई लाइन सबलाई आफ्नो आफ्नो ठाउँ स्पेसिफिक ठाउँ दिनुहोला, मतलब पढ्नुहोला भनेको हरेक विषयको लागि निश्चित समय छुट्याउनुहोस्। त्यसपछि 4 नम्बरमा विषयगत तयारी रणनीति। अब सामान्य ज्ञान, सामान्य ज्ञानमा तपाईँले दैनिक समसामयिक घटनाहरूको अध्ययन गर्नुहोस्। यसको लागि तपाईँले फेसबुकमा होइन विभिन्न पेजहरू रहेको छ, विभिन्न पेज या पब्लिक फिगरहरू रहेको छ, उहाँहरूले होइन जस्तै कि हाल्नुहुन्छ त्यो पेजहरू फलो गर्नुहोला। तपाईँले लाइकर्समा दुई चारवटा हुन्छ, गोविन्द गिरी रहेछ, समीर लम्साल, अरूहरू पनि रहेको छ तपाईँको लक्ष्मण विक, अरू कुन कुन पेजहरू छ त्यो डेली, अनि सन्तोष खड्का सरहरूको, अनि जस्तै कि कुबेर अधिकारीहरू, अनि कुन कुनको त्यो छ हेर्नुहोला। पेजहरू, ग्रुपहरू, विभिन्न ग्रुपहरूमा जोइन्ट हुनुहोला विभिन्न होइन, तपाईँले त्यसरी तयारी गर्न सक्नुहुन्छ घरमै बसेर युट्युब च्यानल मार्फत। तपाईँले रेडियो सुन्ने बानी बसाल्नुहोला, पत्र पत्रिका पढ्ने बानी बसाल्नुहोला त्यो। त्यसपछि नेपालको इतिहास, भूगोल, संस्कृतिको गहन अध्ययन गर्नुहोस्। यसको लागि तपाईँले म रिकमेन्ड गर्छु जुन रहेको छ नेपाल परिचय, नेपाल परिचय लेटेस्ट भर्जन पढ्नुहोला। त्यसमा धेरै तपाईँको तयारी हुन्छ। त्यसमा तपाईँको लोकसेवा प्लस शिक्षक सेवा या अरू विभिन्न संस्थानको लोकसेवालाई लिने होइन सिलेबस मिल्नेको त्यहीँबाट तपाईँको तयारी हुन्छ। नेपाल परिचयबाट यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ, बुकबाट पनि र नेपाल परिचयबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। र यसको गहन अध्ययन गर्नुहोला एकदम डिटेलमा।
त्यसपछि अन्तर्राष्ट्रिय घटनाहरूको जानकारी नोट गर्नुहोस् भनेको तपाईँलाई विभिन्न हैन आफ्नो देशभन्दा बाहिरको हैन जियो पोलिटिक्स, करेन्ट अफेयर्सहरू बुझ्नुपर्ने हुन्छ। नेपालभन्दा बाहिर के के भइरहेछ त्यसको हैन जियो पोलिटिक्स बुझ्नुपर्ने हुन्छ। तपाईँले अन्तर्राष्ट्रिय घटनाहरूको जानकारी नोट गर्नुपर्ने हुन्छ। चौथो पोइन्ट हो। त्यसपछि नेपालको संविधान हैन मौलिक हकहरूको विस्तृत अध्ययन गर्नुहोस्। कतिवटा मौलिक हक छ, राज्यका निर्देशन सिद्धान्तहरू के के रहेछ त्यो, सरकारको संरचना, कार्यपालिका त्यो, त्यसपछि सार्वजनिक सेवा व्यवस्थापनहरू, प्रशासनिक कानुन र नीतिहरूको बारेमा पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ या बुझ्नुपर्ने, सेवा प्रवाह सुशासन यो, त्यसपछि कर्मचारी व्यवस्थापन, यी कुराहरू पढ्नुपर्ने, सम्झिनुपर्ने हुन्छ हैन, मजाले बुझेर पढ्न सक्नुहुनुपर्छ। त्यसपछि अब यहाँ अब पाँचौँ रहेको छ, पाँचौँ नम्बरमा अभ्यास र मूल्याङ्कन। अभ्यास र मूल्याङ्कन तपाईँले पहिला आफूलाई हैन एक्सर्साइज गर्नुहोला हैन, डेली अभ्यास गर्नुहोला, त्यसपछि मूल्याङ्कन गर्नु, इभ्यालुएसन गर्नुहोला, चेक जाँच गर्नुहोला आफूलाई हैन, आत्ममूल्याङ्कन गर्नुहोला कि कति मैले गर्न सकेँ अनि यसको लागि म तपाईँलाई दुई चारवटा पोइन्ट भन्छु। त्यसमा तपाईँले के गर्नुहोला, कमसेकम डेली नभए पनि हप्तामा 2-3 हैन, हप्तामा 2-3 दिन, अरू दिन त पढ्नुपर्ने हुन्छ त, हप्तामा 2-3 दिन तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ तपाईँले आफै चेक गर्नुपर्ने हुन्छ नि, टाइम सेट, टाइमर, अलार्म जुन हुन्छ नि अलार्मवालामा, त्यो टाइम सेट गरेर स्टप वाच गरेर तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ नियमित रूपमा हैन मोडेल टेस्टहरू दिनुपर्ने हुन्छ, मोडेल टेस्टहरू दिनुहोला। मोडेल टेस्ट भनेको लेटेस्ट नियमित रूपमा प्रयोग गरेर तपाईँको यसको लागि हैन विभिन्न पेजहरूमा इन्स्टिट्युटहरूले पनि हालेको हुन्छ, त्यो त्यहाँबाट तपाईँले इक्जाम दिनुहोस् गुगल फर्मको, गुगल डक्सको त्यो। त्यसपछि समय व्यवस्थापन सिप विकास गर्नुहोस् भनेको तपाईँले हैन 1 घन्टाभित्र 45 मिनटमा तपाईँले कति लेख्न सक्नुहुन्छ, समय टाइम म्यानेजमेन्ट गर्नुहोस्, त्यो सिप विकास गर्नुपर्ने छ। र पुराना प्रश्नपत्रहरू अभ्यास गर्नुहोला, जति पुरानो सोधेको छ विगतका क्वेसनहरू त्यो अभ्यास गर्नुपर्ने हुन्छ। अब छैठौँ रहेको छ, छैठौँमा समूह अध्ययन। समूह अध्ययनले पनि धेरै एकदमै इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण रोल प्ले यहाँ निभाउँछ। अध्ययन समूह बनाउनुहोस् हैन, अध्ययन समूहमा तपाईँ छलफल गर्नुहोस्, साथीभाइ दुई चारजनासँग मिलेर जो जो तयारी गरेर उहाँहरूसँग हैन क्वेसनहरू सोध्ने, छलफल गर्ने, यो के भयो, यो किन यस्तो भयो सोध्ने, आफूलाई नभएको कुरा हैन तपाईँको साथीले जान्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ, तपाईँले नजान्ने तपाईँको साथीले जान्न सक्नुहुन्छ। यसमा धेरै कुरा सिकिन्छ। यो नियमित छलफल र बहस गर्नुहोस्, नियमित छलफल र बहस गर्नुहोस्, एक अर्काबाट सिक्नुहोस्, धेरै कुरा सिकिन्छ एक अर्काबाट। समूह हैन तपाईँको ग्रुप डिस्कसन, ग्रुप स्टडी एकदम बेस्ट वे पनि एउटा रहेको छ। एक हैन साटासाट हैन जानकारी ज्ञान साटासाट हुन्छ। र अब सातौँमा रहेको छ स्वास्थ्य र मानसिक तयारीको लागि तपाईँले यहाँ नियमित व्यायाम गर्नुपर्छ। रेगुलर तपाईँले व्यायाम गर्नुपर्ने हुन्छ, कमसेकम 20 मिनट 10 मिनट। पर्याप्त निद्रा लिनुहोस्, निद्रा लिनुपर्छ। ब्यालेन्स डाइट खानुपर्छ, सन्तुलित आहार खानुहोस् र तनाव व्यवस्थापन ध्यान दिनुपर्छ, दिनुहोस्। यो सातौँ पोइन्ट गरेको छ। यो ख्याल यहाँ तपाईँको हेल्थ र मेन्टालिटी, हेल्थको यो एकदम मेन्टेन गर्नुपर्ने छ। अब आठौँमा रहेको छ तपाईँको, आठौँमा रहेको छ अन्तिम चरणको तयारी। पूर्ण पाठ्यक्रम कम्तीमा 2 या 3 पटक दोहोऱ्याउनुहोस्। कमसेकम तपाईँले 2 या 3 पटक दोहोऱ्याउनु पर्ने हुन्छ। तपाईँले कमसेकम यसको लागि तपाईँले 3 4 5 6 महिना त तपाईँले मजाले तयारी गर्नुपर्ने हुन्छ। एकदम 2 या 3 पटक तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्ने हुन्छ। त्यसपछि कमजोर विषयहरूको विशेष ध्यान दिनुहोस् भनेको कुन तपाईँलाई कुन फिल्डमा तपाईँलाई पनि कमजोर लाग्छ, आइक्यू, जीके या कुनै सार्वजनिक, त्यसमा जुन खण्डमा तपाईँलाई कमजोर लाग्छ त्यसमा फोकस गर्नुहोस्, त्यसमा रिसर्च गर्नुहोस्। च्याट जिपिटीबाट, युट्युबबाट, साथीभाइ सोधेर, टिचरहरूसँग कन्सल्ट गरेर तपाईँले फेसबुक पेजमा पनि, अहिले त तपाईँको सोसल मिडियाको जमाना छ, त्यहीँबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, मजाले तयारी गर्न सक्नुहुन्छ फ्रीमा युट्युबबाट, च्याट जिपिटीबाट, त्यसपछि गुगलको जेमिनी, माइक्रोसफ्टको बिङ, क्लाउड, त्योहरूबाट तपाईँले तयार गर्नुहुन्छ। र परीक्षा केन्द्रित रणनीति बनाउनु पर्ने हुन्छ तपाईँले, त्यो खण्ड भयो। अब महत्त्वपूर्ण सुझावहरू के रहेको छ तपाईँले, महत्त्वपूर्ण सुझावहरू यो लास्ट पोइन्टमा महत्त्वपूर्ण सुझावहरू रहेको छ। एकैपटक धेरै विषय नपढ्नुहोस्, ग्याजिङ बिजिङ हुन्छ, तपाईँले सम्झन सक्नुहुन्न, बुझेर पढ्न सक्नुहुन्न, त्यही भएर थोरै पढ्नुहुन्छ, थोरै पोइन्ट पढ्नु, एकै पेज होइन एकदम बुझेर पढ्नुपर्ने हुन्छ। र नियमित रूपमा समीक्षा गर्नुहोस्। नियमित रूपमा तपाईँले समीक्षा गर्नुपर्ने भनेको तपाईँले कति होइन, तपाईँ कति इभ्यालुएसन भयो, कति भयो भएन, के के सिके सिकेन होइन, मूल्याङ्कन गर्नुहोला। त्यो र आफ्नो प्रगतिको रेकर्ड राख्नुहोस्। मैले यति गरेँ, यति स्कोर होइन, र फाइलमा राख्नुहोस्। मैले आज यति 10मा होइन 5 मार्क, 6 मार्क, 7 मार्क, 8 जति उठाएको थियो लेख्नुहोला मितिसहित फाइलमा। र अन्तिममा समय व्यवस्थापन विशेष ध्यान दिनुहोस्। मेन कुरा यहाँ रहेको छ, यहाँ तपाईँको टाइम म्यानेजमेन्ट कसरी गर्ने। अब कतिपय व्यक्तिले होइन धेरै थाहा हुन्छ होइन कि म सक्छु परीक्षामा पास गर्न, तर टाइम म्यानेजमेन्ट नभएर धेरै प्रश्नहरू छुटिन्छ, धेरै प्रश्नहरू छुटिन्छ होइन। त मेन कुरा टाइम म्यानेजमेन्ट गर्नु होला। यसको लागि तपाईँले डेली डेली नभए पनि हप्तामा 3 देखि 4 दिन तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। टाइम सेट गरेर, स्टप वाच सेट गरेर तपाईँले समय व्यवस्थापन गर्न सक्नुहुन्छ। र यतिमा त्यसपछि म दुई चारवटा पोइन्ट अझै एक्स्ट्रा भन्नेछु। अहिलेको जमानामा तपाईँले फ्रीमा पढ्न सक्नुहुन्छ, तपाईँले एकदम 100% फ्रीमा पढ्न सक्नुहुन्छ। लोकसेवा तयारी गर्नु सक्नुहुन्छ। लोकसेवामा तपाईँको स्पेसली खरिदार, सुब्बार, नासु या अधिकृत या अरू अरू पनि फ्याकल्टी होइन, अरू अरू पनि क्षेत्र रहेको छ। त्यसमा तपाईँले एकदम पक्कड या होइन कसरी तयारी गर्ने भने एउटा दुई चार पोइन्ट म पोइन्टहरू भन्नेछु। अहिलेको जमाना सर्वप्रथम तपाईँ गुगल, विकिपिडिया, त्यसपछि तपाईँको च्याट जिपिटी, बिङ, माइक्रोसफ्टको होइन बिङ एआई, त्यसपछि अरू अरू पनि च्याट बोटहरू छ, त्योहरूबाट पनि तपाईँले धेरै कुरा तयारी गर्न सक्नुहुन्छ। युट्युबबाट धेरै भिडियोहरू होइन एभाइलेबल हुन्छ फ्रीमा। विकिपिडियाबाट तपाईँले होइन कुनै डिटेल पढ्न सक्नुहुन्छ त्यहाँबाट, र विभिन्न पुस्तकहरू, पत्र पत्रिका, ई पेपरहरू पढ्न सक्नुहुन्छ। यसरी तपाईँले तयार गर्नु डेली तपाईँले कमसेकम करेन्ट अफेयर जान्नुपर्ने छ, विभिन्न फेसबुक पेजहरू फलो गर्नुपर्ने हुन्छ। अनि तपाईँले मजाले तपाईँको लोकसेवाको लागि एकदम तयारी हुन्छ। 4-5 महिनामा एकदम गहन अध्ययन गऱ्यो भने 4-5 महिनामा तपाईँको लागि एकदम फुलफिल भइहाल्छ तयारी। यसरी तपाईँले तयारी गर्न सक्नुहुन्छ लोकसेवा आयोगको। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुकमा हुन्छ फेसबुकमा फलो लाइक सेयर गर्नुहोला र टिकटकमा पनि फलो लाइक सेयर गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्नुहोला, कस्तो भिडियो लाग्यो, कस्तो प्रकार तपाईँलाई भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला। Thank you so much, धन्यवाद।